सम्पूर्ण साथीहरूमा म राम थापाको तर्फबाट नमस्कार। कृपया राम थापा युट्युब च्यानल हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। २०८१ साल पुस १९ गते शुक्रबारका दिन अर्थात् आज प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सहरूको नामावली देखाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। भरत कुँवाल, भूपेश राउत, भवन घिसिङ, विवश विश्वकर्मा, विजय गुरुङ, विजय टामाटा, विजय लामा तामाङ, विकास खड्का, विक्रम श्रेष्ठ, विनोद दाहाल, विशाल लामा तामाङ, विष्णु सिंह, विष्णु बहादुर कुमाल, विष्णु प्रसाद श्रेष्ठ, चन्द्रबहादुर चेतबहादुर राउत, छविलाल विके, छिरिङ लामा दियाल, धनबहादुर भण्डारी, दिलीप ठाकुर, दोर्न प्रसाद पौडेल, गुरुङ प्रसाद कँडेल, हरिबहादुर सुनार, ईश्वर कुँवर। कृपया भिडियोको क्वालिटीलाई हाई बनाएर हेर्नुहोला र साथै राम थापा फेसबुक पेजलाई पनि फलो गर्नुहोला र राम थापा टिकटकलाई पनि फलो गर्न सक्नुहुन्छ। र यदि हजुरहरूको लाइसेन्स प्रिन्ट भयो या भएन भनेर यदि हजुरहरूलाई पनि जान्न मन छ भने कृपया मलाई म्यासेज गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ। हजुरहरू अहिले यो भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ कि नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ र हजुरहरूले आफ्नो लाइसेन्स रिन्यू गर्न दिएको अथवा ट्रायल पास भएको कति वर्ष भयो, कति महिना भयो, कृपया त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला ताकि मलाई हजुरहरूको स्मार्ट लाइसेन्स आयो कि आएन भनेर चेक गर्नको लागि सहज होस्। यस कारणले गर्दाखेरि कमेन्ट बक्समा आफूले दिएको लाइसेन्स रिन्यू गर्न दिएको टाइम र ट्रायल पास भएको मिति कृपया कमेन्ट बक्समा लेखिदिनु होला है त। सम्पूर्ण साथीहरूले जो जसले यो भिडियो हेर्नु भएको छ र जसको स्मार्ट लाइसेन्स आउनेवाला छ अथवा रिन्यू गर्न दिनुभएको छ, कृपया उहाँहरूले कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। यदि हजुरहरूले लेख्नुभयो भने हजुरहरूको दिएको मिति र दिनले मलाई थाहा हुनेछ कि हजुरहरूको लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर। यस कारणले हजुरहरूलाई रिप्लाई पाउन पनि, जवाफ पाउन पनि छिटो हुनेछ। यस कारणले गर्दाखेरि कमेन्टमा लेख्नुहोला, आफ्नो लाइसेन्स रिन्यू र ट्रायल पास भएको मिति लेख्नुहोला है त साथीहरू, ताकि मलाई धेरै सहज हुनेछ। भिडियो पुरा हेर्नुहोला। धन्यवाद।